नमस्ते, म मणि शर्मा, साइङ्ला बुक्स पब्लिकेसनसँग आबद्ध छु।
म चाहिँ हिमाल बुक्सबाट अभिषेक थापा, म चाहिँ हाम्रो मणि सर साइङ्ला बुक्सबाट। हामी दुईजना चाहिँ यो एभ्री इयर हुने, हरेक वर्ष हुने हङकङको वानचाईको कन्भेन्सन सेन्टरमा हुने बुक फेयरमा चाहिँ सहभागिता हुन गइरहेका छौँ। तारिकदेखि 25 तारिकसम्म छ यो। सबैलाई आग्रह गर्दछु आइदिनु होला। यो चाहिँ हामीले नेपालबाट केही सामानहरू, केही किताबहरू, अङ्ग्रेजी सहित नेपाली साहित्य किताबहरू, विभिन्न किसिमका किताबहरू ल्याएका छौँ। एउटा सहभागिताको रूपमा पनि आएका छौँ। यति हो, अरू केही भन्नु छ तपाईँलाई?
यहाँ चाहिँ अहिले पछिल्लो समय छापिएका फिक्सन, नन फिक्सन सबै उत्कृष्ट नेपाली किताबहरू हामी लिएर आएका छौँ। 5-10 पिस, 5-10 पिस गरेर। आशा छ हङकङका साथीहरू आइदिनु हुनेछ र हाम्रो सहभागितालाई सफल बनाइदिनु हुनेछ। अहिले चाहिँ हामी हङकङ अन्तर्राष्ट्रिय बुक फेयरमा यहाँ नेपालको प्रतिनिधित्व गरेर जान लागिरहेछौँ। नेपालबाट चाहिँ वर्षेनी विभिन्न अन्तर्राष्ट्रिय बुक फेयरहरूमा हाम्रो एसोसिएसन नेपाल प्रकाशक तथा वितरक सङ्घले सहभागिता जनाउने गरेको छ। त्यही सिलसिलामा यो पटक अभिषेकजी र म जाँदैछौँ। अनि हङकङ बुक फेयरमै हाम्रो एसोसिएसनले सहभागिता जनाउन थालेको लगभग 12-13 वर्ष भइसक्यो। बिचमा एकपल्ट दुईपल्ट छुट्याएको थियो। अनि यो पटक चाहिँ हामीले विभिन्न साहित्यिक, गैर साहित्यिक नेपालमा छापिएका महत्त्वपूर्ण किताबहरू लिएर जाँदैछौँ।
पनि यो सबै किताबहरू पढ्ने मौका पाउनुपर्छ भन्ने हाम्रो आश हो। त्यसको लागि नै हामी यत्रो दुःख गरेर लामो बाटो धेरै 5-6 वटा बक्सा किताब लिएर आएका छौँ र यसलाई चाहिँ अप्नाइदिनु हुन अनुरोध छ, आइदिनु होला।
अनि अब किताबहरू चाहिँ कस्तो, सबै खालको, सबै नेपालीहरूले
सबै खालका छन्। हामीले चाहिँ हिमाल बुक्सबाट चाहिँ बालबालिकालाई हुनेदेखि लिएर साहित्यहरू र विभिन्न रिसर्च सब्जेक्टका किताबहरू, जस्तै नेवारी कल्चरको, जस्तै गोर्खा कन्क्वेस्टहरू भन्ने किताबहरू, टोनी हेगेनका किताबहरू, यो सबै किताबहरू चाहिँ लिएर आएका छौँ। 19देखि जुलाई 25सम्म हुनेछ। बिहान 10 बजीदेखि लिएर लगभग राति 10 बजीसम्मै यो चल्नेछ। यो चाहिँ इन्टरनेसनल कल्चरल सेन्टर भन्ने चाहिँ एकदम कुनामा एउटा लाइन दिएका छन् हामीलाई। यसमा चाहिँ हामी एकदम कुनामा बसेका छौँ स्टलमा।
जस्तै अब बुक बाहेक चाहिँ नेपाल पर्यटन टुरिज्मको पनि प्याकेज के छ
हजुर, यो किताब मात्रै नभएर यो चाहिँ हङकङवासी चाइनिजहरूलाई चाहिँ हामीले नेपाल कस्तो राम्रो छ, ब्युटिफुल छ, आउनुहोस् एकपल्ट हेर्नुहोस् भनेर चाहिँ त्यो पनि हाम्रो एउटा यसको लागि कोसिस नै हो।
डिस्प्ले हुन्छ।
हजुर, हामीले पोस्टरहरू ल्याएका छौँ, विभिन्न डिभिडीहरू ल्याएका छौँ, नेपालका विभिन्न भागका सुन्दरताहरू ल्याएका छौँ। सो यसलाई पनि दुई चारजना हङकङवासीहरू आइदियो भने पनि हाम्रो यो सक्सेसफुलै हुनेछ जस्तो छ हाम्रो लागि चाहिँ।